फेरि पनि सबैजनालाई गुड मर्निङ, नमस्ते भन्दै म फेरि पनि तपाईँहरूलाई यस्तै नयाँ भिडियोको लागि म फेरि पनि उपस्थित भइसकेको छु। र जति पनि डिबी नाचरिङ अनलाइन मिडियालाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूको लागि फेरि पनि म आज यहाँ श्रमदानमा कहाँ ठाउँ भइरहेछ, कुन ठाउँ भइरहेछ भन्ने बारे देखाउँदैछु। र यतिखेर चाहिँ 13 नम्बरमा रहेको यो 13 नम्बर वडा अध्यक्षज्यूकै घर छेउमा यतिखेर चाहिँ यहाँ श्रमदान चलिरहेछ। देख्न सक्नुहुन्छ यसरी यहाँनिर जाली उन्ने कामहरू पनि धमाधम भइरहेको छ, देख्न सक्नुहुन्छ।
त्यसले हामीले यो अवस्थामा नगर प्रमुखलाई सबैजना आम धरानेले जाने सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हामी अहिलेसम्म तपाईँले गरिरहनु भएको छ, फेरि यो नहोस् कि हामीले जति गर्दा पनि गर्नुपर्छ भन्छन्, कति दिएर पनि त्यो पुगेन दिनुपर्छ भन्छन्, यस्तो अनायास नलिनु होला। परेकै बेला हो। तपाईँहरूले अहिलेसम्म यत्रो दिनसम्म तपाईँहरूले साथ सपोर्ट दिएको कारणले अहिले हामी धरानमा हरेक कुरा सफल भइरहेको छ।
दाजु, यो चाहिँ तारजालीहरू चाहिँ कि नगरबाटै हो?
हजुर, यो नगरबाट हो। हजुर, खानेपानी बोर्डबाट होला।
नगरबाट भएको हो।
मेरो विशेष जहाँसम्म कुन सब्जेक्टमा त्यो मलाई थाहा भएन, आज त्यहाँ नगर प्रमुखलाई थाहा छ।
हजुर, थाहा भएन।
तर जस नगरपालिका हजुर अस्ति हजुर हो, त्यही सङ्कलन गरेको थियौँ।
ढुङ्गाहरू चाहिँ हामीले सङ्कलन गरेकै होइन त?
त्यो चाहिँ 11को स्वास्थ्य चौकी छेउमा अस्ति गरेर आएको थियौँ। त्यो हिजो चाहिँ हाम्रो प्रसादजीले र चाहिँ हाम्रो के अरे रसिकजी, उहाँहरूलाई हिजो यहाँ ल्याउनु लगाएको थियो, उहाँहरूले हिजो ल्याइसक्नुभयो। अब हजुर यहाँ कति निकै ट्रक भएको छ, मैले त खासै गरेँ टिप्पर ट्रक भन्दा पनि टिप्पर त्यसो भएको छ है।
कति ट्रक ल्याएको छ, कति टिप्पर छ? टिप्पर।
त्यस कारणले गर्दाखेरि अब आजै पुग्दैन भने पुग्दैन नै ढुङ्गो त, फेरि हाम्रो त्यो माया धराने साबुन फ्याक्ट्रीमा राखेका छौँ, त्यही नै चलाउनुपर्छ होला।
हजुर, साबुन फ्याक्ट्रीमा। हजुर,
अहिलेको स्थितिमा बटुलेर सम्भव छैन। यहाँहरू यति जानकारीको लागि आज हुन्छ, यो 20वटा जाली जति भन्छ त्यति बेला हुन्छ।
आज दिनभरि हुन्छ श्रमदान?
अब त्यो बा भरे अब त्यो लामो भएर अझै थप्नु भन्नुहुन्छ, अब नगर प्रमुख त्यो चाहिँ ठ्याक्कै भन्न सकिँदैन र आज दिनभरि नै हुन्छ भन्ने हाम्रो मान्यता छ।
हस्, धन्यवाद।
देख्न सक्नुहुन्छ यहाँ लाउरे ट्रेनिङबाट पनि देखिरहेको छु मैले जय गोर्खा भन्ने उहाँहरू पनि भाइहरू पनि यतिखेर धमाधम गर्दैछ। हेलो, के छ लाउरे भाइहरूको खबर?
एकदम अब ठिक छ, खुसी लागिरहेछ काम गर्न पाउँदा।
कुन सेन्टरबाट हो यो जय गोर्खा भन्ने हो?
त्यही हो। जय गोर्खा।
हजुर, जय गोर्खा भन्ने।
के यो नयाँ हो
नयाँ भन्दा नि पुरानै हो।
पुरानो हो? अलिकति मैले खास याद नगरेर रहेछु।
ए,
कतिजनाको माहौलमा तपाईँहरू उपस्थित हुनुहुन्छ?
हामी त्यस्तै 7-6 जना, 6-7 जना।
तपाईँहरूलाई कसले लिड गरेर आउनुभएको छ कि या तपाईँहरू आफै आउनुभएको?
हामीलाई सुमन महादेव नै होइन लिड गर्नुभएको, सुमन महादेवले।
ए, तपाईँहरूको वास्तविक घर चाहिँ कता हो?
वास्तविक उता सङ्घसभा सभा पोखरी।
ए, शङ्खसभाबाट हुनुहुन्छ।
हजुर।
अहिले शङ्खसभाबाट यहाँ ट्रेनिङ सेन्टरमा बस्दाखेरि श्रमदान गर्ने अवसर मिलिरहेछ।
हजुर।
कस्तो लाग्छ तपाईँलाई पर्सनल रूपमा चाहिँ मेयर साहब?
अब कस्तो भन्नु, अब एकै उयो मुष्टमा भन्दाखेरि एकदम के भन्नु, अब राम्रो लाग्छ, ठिक लाग्छ, अब त्यही हो।
अहिले यो सुनसरीमा गरेको श्रमदानले त तपाईँहरूलाई हुँदैन, त्यसले केही पनि तपाईँहरूलाई बेनिफिट त हुँदैन, सुनसरीलाई मात्रै हो, यो धरानलाई मात्रै हुने हो।
हजुर। हजुर। हजुर।
जस्तो अहिले तपाईँहरूको गाउँमा, तपाईँहरूको एरियामा गाउँपालिका हुनुहुन्छ होला होइन?
हजुर, गाउँपालिकामा।
गाउँपालिकाको अध्यक्षज्यू चाहिँ कतिको फ्रेङ्कली हुनुहुन्छ, कतिको हेल्पफुल हुनुहुन्छ?
उहाँ पनि एकदम गुड हुनुहुन्छ। यता हाम्रो नगरपालिकाले भन्दा पनि धेरै राम्रो काम गरिराख्नु भएको छ मेयरजी, अनि त्यही भएर।
ओहो, त्यता चाहिँ कतिको श्रमदानको लहर चलिरहेछ?
श्रमदानको लहर खासै त्यस्तो त हुँदैन, हाम्रोतिर त छैन।
ओहो, हस्, thank you. ल ल ल।
यो कुरामा यति जान थालेपछि उहाँ आउनुभएको छैन, उहाँले हेर्दै गर्नुभएको छैन होइन।
अँ,
र आज अब मेयर साहब आएर यस्तो कुरा हिजोदेखि आएर यहाँ कुरा गरेर यस्तो गर्दाखेरि आज नै काम सुचारू भयो।
अँ,
र अब बस्नलाई पनि हामीलाई पनि मलाई डर भएन। राति उठ्दाखेरि पानी आउँदाखेरि छाता र लोठी लिएर म अगाडि बढिरहेको थिएँ।
अँ, हजुर,
कतिखेर राति पानी आएर लगिहाल्यो भने के गर्नु भनेर म गेट सेट खोलिएर बाहिर बसेर निस्किन्थेँ, पानीले बगाउँछ कि भनेर होइन।
हजुर,
त्यस्तो अवस्था भएर म भाडामा बसिरहेको थिएँ।
हजुर।
र अहिले मलाई यो काम देख्दाखेरि मलाई धेरै नै खुसी लागेको छ।
खुसी लाग्यो। अब तपाईँले चाहिँ अब नेत्र वडा अध्यक्ष सरकै घर रहेछ होइन, अब उहाँले त अब तपाईँलाई एउटा यहाँनिर भाडामा भए पनि उहाँले दिनुभयो होइन, उहाँलाई पनि धन्यवाद त दिनुपर्छ होला नि त होइन र?
होइन, अब धन्यवाद भन्नुपर्दैन नि। अब उहाँले चाहिँ अब किन घर भाडामा बस्न दिनुभएको छ, भाडा।
दर्शकवृन्द देख्न सक्नुहुन्छ यहाँनिर पहिला पनि अलिकति यसलाई वाल त हाल्नुभएको रहेछ, तर पनि यो चाहिँ लगातार वर्षाको कारणले, बाढीको कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति रोकथाम गर्नु नसकेको कारणले गर्दा अलिकति यहाँ खोलाले पुगेको मिस्किटी टाइपको छ यहाँनिर क्रसर। यो अलिकति ज्यादा भड्किने खालकै पनि छ। त्यस क्षतिले कारणले गर्दाखेरि यतिखेर चाहिँ यहाँ घर नै अलिकति जोखिममा परिरहेको छ, यतिखेर जोखिम अवस्थामा छ। र यतिखेर चाहिँ मेयर साहब लगायत सम्पूर्ण श्रमदाताहरू यतिखेर श्रमको लागि यतिखेर जुटिसक्नु भएको छ, आइसक्नु भएको छ।
अनि यो हेर्नु नि।
ल लाउरे भाइहरू पनि एकदम पोजिसनमा है।
उसले त वडा अध्यक्ष त भन्छ, यहाँ भाडामा बस्ने अनि उसले त नेत्रको भन्छ, उसले त
यहाँ चाहिँ अहिले मान्छेले खन्ने काम गरिराख्नु भएको छ। यतिखेर चाहिँ मान्छेले किन खन्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ जेसिबी डोजर आउने बाटो पनि छैन, त्यही भएर यहाँ चाहिँ अलिकति मान्छेले खन्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ सबैजना यहाँ मान्छेले खन्नको लागि यतिखेर लागि परिरहनु भएको देख्न सकिन्छ दर्शकबिन। यतिखेर चाहिँ उहाँहरूले
शङ्करलाई रेनकोट लिएको ल्याउनु भन्नु। अनि अलिक कमजोर देखिने खालको दिदीबहिनीलाई विशेष गरी है। अनि हो त्यो त्यहाँ उभिराख्ने, मेसेज पास गरिराख्नुपर्छ। अनि छोरा मान्छेहरू अलिक सिक्रे पाक्रे अलिक बलियो खालको छ भने यहाँ खन्नुपर्छ है। जाली बुनिँदै गरेको हुनु पर्यो, ढुङ्गा पास भइराखेको हुनु पर्यो।
यहाँ चाहिँ धमाधम यतिखेर चाहिँ
र अर्को ढुङ्गा ल्याउँदाखेरि चाहिँ यताबाट ल्याउँदाखेरि प्रसादजी यताबाट ल्याउँदाखेरि सजिलो छ अरे।
यतिखेर चाहिँ हाम्रो मेयर साहबहरू यतिखेर धमाधम यति खन्ने क्रममा हुनुहुन्छ। यहाँ चाहिँ किन खन्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ अलिकति जेसिबी छैन, जेसिबी आउने बाटो छैन, त्यही भएर मान्छेले नै खनेर यहाँ चाहिँ 20वटा जाली हाल्ने उहाँहरूको टार्गेट छ। अझ सम्भवतः कति समयसम्म आज जाली हालिन्छ। बुढी आमाहरू पनि हुनुहुन्छ। श्रमदानमा आउनुभएको आमा?
हजुर।
श्रमदानमा आउनुभएको?
अन्त होइन, हेर्नु आएको। अहिले छोरी आउँछ नानी।
ए हेर्नु आउनुभएको? ए छोरी आउँछ?
छोरी आउँछ।
तपाईँ भिरमा सक्नुहुन्न पनि होला,
हेर्नु मात्र आएको।
हेर्नु आउनुभएको। यहाँबाट चाहिँ यसरी ढुङ्गा उहाँहरूले ल्याएर यहाँ चाहिँ ढुङ्गा यहाँ चाहिँ कलेक्सन गर्दै हुनुहुन्छ उहाँहरूले। यो ढुङ्गा चाहिँ तल जाली भर्नको लागि यतिखेर।
भरे तल बिलमुनि गएर टाउकोमा लगाएर भन्दा नि छैन त, काम भयो त्यहाँ।
ल हाम्रो चेलीहरूको रोडदेखि लाने यहाँसम्म छ, एकदम ऊर्जाको साथ
खलखली पसिना आउँछ, पसिना आयो भने अलिअलि रोग जान्छ।
खलखली पसिना आउँछ है। ल रोग जान्छ हाम्रो सबैजना। के छ सर हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार। एकदम एकदम।
काम गरिराख्दाखेरि आराम हुनुहुन्छ भन्दा अलिक रिस उठ्छ होला है।
खासै त्यस्तो खालको फिल हुँदैन हौ। यो के रहेछ भन्दाखेरि कतिले चाहिँ त्यो खालको भ्रम होला होइन, तर हामीले चाहिँ अब बानी नै भइसक्यो क्या यो।
हो। कति बजे उपस्थित हुनुभयो सर?
हामी त बिहानै हो तपाईँको यो 7 बजे नै भनौँ न,
7 बजे आउनुभयो।
तपाईँको बिहानै भनौँ, ग्रिन टी हामी 6 बजे आइपुगेको थियौँ।
कतिखेर उज्यालो हुन्छ र श्रमदान जाउँ भइरहेको छ कि सर?
अहिले त लगभग लगभग यो हामीले त त्यस्तै भइरहेको छ। यो एउटा बानी पनि होला कि, एउटा हेबिटै भइसक्यो क्या हामीमा चाहिँ।
हो
हामी चाहिँ अब कतिखेर काम हुन्छ, कतिखेर उज्यालो हुन्छ, हामीले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ भएको हुँदा पनि होला। अहिले चाहिँ लगभग लगभग हामीले चाहिँ त्यो खालको एउटा अब हेबिटै भनौँ होइन,
अघि गर्न पाएको यस्तो भनेको थियो।
हो हो।
बसेको छ भन्नुपर्छ अहिले हामीले चाहिँ।
आज लगभग कतिवटा जाली भरिन्छ सर?
आज लगभग अहिले नै चाहिँ हामी भन्न सकिन्न होइन, अब अलिकति
हो हो। सुन्नमा आउँछ 20वटा जालीको इस्टिमेट अरे, आज सकिन्छ 20वटा जाली?
मान्छे त्यति धेरै, अब मान्छे र काम गरेमा भर पर्ने कुरा हो होइन।
हो हो
अब अहिले नै ठ्याक्कै चाहिँ भन्न सकिन्न, अब भरेको कन्डिसनमा कस्तो हुन्छ होइन, भरियोभन्दा धेरै अब अहिले त समयले साथ दिइरह, तपाईँको भरे पानी वर्षा आयो भने अलिकति त्यो पनि भन्न सकिन्न होइन, त्यही भएर ठ्याक्कै ठ्याक्कै चाहिँ भन्न सकिन्न अहिले नै चाहिँ भनौँ।
हो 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 हो। गर्न सकिन्न हो। हस्, thank you.
त्यो चाहिँ हो। हस्, धन्यवाद।
ओहो, हाम्रो सरले यसरी बोल्दै हुनुहुन्छ। बोक्नु त फेरि सर फेरि डेन्जर हुनुहुन्छ, उदयपुरबाट आउनुभएको। मामा तपाईँ चाहिँ स्थानीय हुनुहुन्छ?
म यहीँको, यहीँ हो, म यहीँ स्थानीय हो, मेरो यता मासतिर छ घर। ए
ए, स्थानीय हुनुहुन्छ। तपाईँहरूको अहिले जस्तो वडा अध्यक्षज्यू हुनुहुन्छ नेत्र काफ्लेज्यू, अब उहाँकै यो त घर पनि रहेछ होइन?
हजुर, उहाँकै घर हो यो अगाडि।
अब भाडा बस्ने मान्छे यो अहिले जुन जोखिममा परेको छ, उहाँ चाहिँ भाडा बस्छु भन्दै हुनुहुन्थ्यो। उहाँको पनि अलिअलि क्षति भयो, मेरो कुखुराहरू पनि लग्यो, कुखुरा नि बगायो भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो।
उहाँको खोइ के भयो, अस्ति वडा अध्यक्षज्यू पनि आएर चाहिँ गर्नुभएको थियो होइन, के के तरिकाले भयो उहाँको।
यो हो हो
अब उहाँले राख्नु भएको मान्छे, अब उहाँसँग त्यो चाहिँ के अरे समन्वय भएको होला क्या र, के के गर्नुभएको छ उहाँले होइन।
हो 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 हो
अब किनभने उहाँ ऊ मात्रै होइन कि एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ।
हो हो।
अब उहाँले पनि आफ्नो घरमा बसेको, उहाँले केही गर्नुभएको होला क्या। अब अहिले उहाँ हुनुहुन्न काठमाडौँ,
ए, काठमाडौँतिर हुनुहुन्छ? हो हो, काठमाडौँ हुनुहुन्छ अहिले, आज आइपुग्नुहुन्छ।
आज आउनुहुन्छ, आज आइपुग्नुहुन्छ। अनि त्यहाँबाट उहाँलाई त्यो के हो अब विस्तृत उहाँलाई थाहा छ कि, अब हामीलाई त त्यति थाहा छैन होइन।
ए ए
अब उहाँले आफ्नो राख्नुभएको मान्छे, अब उहाँले के के गुनासो गर्नुभएको छ भाडावालाले होइन, यो चाहिँ अब उहाँहरू दुईजनालाई नै थाहा छ।
हो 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 हो, हस्, thank you.
हवस्।
ल है, ल ग्लोभ्स छ सर यो। ल हस्, ल है, ल ल ल ल ल ल ल ल ल है, ल। मर्निङ मेरो दाजु, हेलो हेलो। ल सबैजना यहाँ हाम्रो चारको अध्यक्षज्यूलाई निकै फुर्तिलो र जोसिलो देखिरहेको छु। कति गाह्रो भइरहेछ दिदी?
गाह्रो ठिकै छ, खुसी नै लागिरहेछ।
कति टाइम श्रमदान गर्नुभयो, कतिचोटि?
म त पहिला एकचोटि गइरहेको थिएँ, दोस्रोचोटि हो यो चाहिँ।
हजुर हजुर, दोस्रोचोटि। सबैको आफ्नै वडा हो यो, आफ्नै वडा भएर मात्रै श्रमदान आउनु भएको हो?
हजुर, होइन होइन, त्यस्तो होइन, अलिक बिजी भएर हो।
ए, बिजी भएर आफ्नो आफ्नो काम हुन्छ नि त होइन? तर आज कतिको गाह्रो भइरहेछ कि रमाइलो भइरहेछ दिदी?
मलाई एकदम मन चाहिँ लाग्छ, रमाइलो भइरहेछ, काम गरे जस्तै लागेको छैन।
रमाइलो भइरहेछ है। भने श्रमदान गर्नु जाँदा पनि गाह्रो नहुँदो रहेछ, श्रम रमाइलो हुँदो रहेछ होइन त?
हुँदैन हुँदैन, सबैजना एकजुट भयो भने हुँदैन रहेछ।
साथी चिन्ने मौका पाइन्छ होइन, भिड हुन्छ होइन त?
हजुर,
नचिनेको मान्छेले चिनिन्छ मन भुलिन्छ,
चिनजान मौका पाइन्छ। हो हो
यो एक्लै हो भने त गाह्रै हुन्थ्यो होइन, अब सबैजनासँग रमाइलो हुँदो रहेछ, काम गरेको अनुभव नहुँदो रहेछ होइन।
हो हो, सबैजना चाहिँ अलिक रमाइलो हुँदो रहेछ। हो हो
बलेको अनुभव हुँदैन होइन।
हो हो हो, हस्, अलिकति बाटोमा परे जस्तो छ हामी। Hello hello hello.
Parma लाउन आउनुभयो।
ओहो हो,
जे पर्ला पर्ला नेत्र काफ्ले पर्मा हो यो।
हाम्रो
जस्तो ढुङ्गा भेट्नुपर्छ दत्त मामा फेरि।
हामी त यो पाउडर जस्तो ढुङ्गा भेट्छौँ नि त।
ओहो।
नमस्कार हजुर,
नमस्ते, जय श्रमदान।
जय श्रमदान। अनि ढुङ्गा त तपाईँ जत्रै उचाल्दै हुनुहुन्छ त हौ?
अनि ढुङ्गाभन्दा म बलियो छु नि त, त्यही भएर।
हो, अलिकति हाइटलेस भएर ढुङ्गा ढुङ्गा जस्तै देख्यो हो।
ला हो र, मलाई ढुङ्गा जस्तै देखिन्छ।
तर होइन, जे पनि तपाईँ दह्रो हुनुहुन्छ।
त्यही हात खुट्टा पनि यता बान्नु पर्ने भयो।
अहिले चारको अध्यक्षज्यूसँगै फेरि गाउँ काम गर्दै हुनुहुन्छ तपाईँ
हजुर एकदमै। आज चाहिँ म भाग्यमानी भन्दैछु, त्यही भएर।
हो?
नामको धनी, अझ मनको धनी मान्छेसँग सँगै काम गर्नु पाउँदा एकदमै खुसी, एकदमै खुसी छु आज।
ओ धनबहादुर। हजुर, के उहाँ मनको मात्रै धनी कि ए कहाँ के अरे सम्पत्तिको मात्रै धनी कि मनको मात्रै धनी, के भन्नुभयो?
उहाँ नामको धनी अनि मनको चाहिँ झन् धेरै धनी हुनुहुन्छ, त्यही भएर मनको धनी धनबहादुर दाईसँग सँगै बसेर यसरी ढुङ्गा बोक्नु पाउँदा एकदमै गर्व लाग्छ।
ए, नामको धनी, मनको चाहिँ धन धेरै धनी। कसरी थाहा?
कुटाइ खानु परे पनि तयार, तर त्यस्तो दाईलाई अन्याय गर्यो।
तयार हुनुहुन्छ है, कुट्टा खानुको लागि पनि तयार हुनुहुन्छ। ए
दाईबाट कुटाइ खानु गाली खानु भनेको त हाम्रो सौभाग्यको कुरा हो क्या।
ए ए त्यस्तो, हस् धन्यवाद। यहाँ चाहिँ सबैजना यसरी लागि परिराख्नु भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ सबैजना पुराना पुराना श्रमदाताहरू पनि यतिखेर सबैजना चाहिँ यहाँनिर लागि पर्नु भएको छ। सबैजना सबैजना हेलो हेलो हेलो। यहाँनिर यसरी लागि परिरहनु भएको छ। यहाँनिर यो रोडबाट पनि यसरी यहाँनिर चाहिँ पासिङ भइरहेको छ, ढुङ्गाहरू छ। यो ढुङ्गाहरू चाहिँ यसरी चाहिँ पासिङ भइरहेको छ सबैजनाले।
रहेछ भने थाहा हुन्छ क्या। अनि यो 30 किलोको ढुङ्गा पकाउँदाखेरि होइन
ल धमाधम रूपमा तलको लागि चाहिँ पहिलो जाली जाँदैछ है यहाँ चाहिँ। जय श्रमदान।
ल ल ल ल ल जालीलाई ताली। यो जाली चाहिँ पहिलो जाली जाँदैछ है। ल है जालीलाई ताली दिनुहोस् है। अब यो चाहिँ पहिलो जाली यतिखेर चाहिँ लगिसकेको छौँ तल। अब तल चाहिँ जेसिबी लानुपर्ने अवस्था नभइसके पछाडि चाहिँ जेसिबी लानु नसक्ने अवस्था भइसकेपछि यतिखेर चाहिँ मान्छेले नै हातले खनेर यसलाई चाहिँ भर्नुपर्ने हुन्छ, त्यसलाई जाली भर्ने ठाउँ स्पेस बनाउनु पर्ने हुन्छ।
एकछिन एकछिन ढुङ्गा ओसार्ने है, सबैले ढुङ्गा ओसार्ने एकछिन।
दर्शकवृन्द देख्न सक्नुहुन्छ यतिखेर चाहिँ तल विशेष विशेष गरेर हाम्रो लाउरे भाइहरू यतिखेर तल धमाधम रूपमा यतिखेर जाली भर्ने क्रममा हुनुहुन्छ र उहाँहरू यो जाली भर्नको लागि यतिखेर चाहिँ तल जाली अलिक तल जेसिबी नआउने भएको कारणले गर्दाखेरि तल जाली भर्नलाई ठाउँ स्पेस खन्नको लागि चाहिँ यतिखेर लाउरे भाइहरू लगायत मेयर साहब उहाँहरू दुवैजना यतिखेर चाहिँ उहाँहरू चाहिँ यहाँनिर यसलाई खन्ने काम गर्दै हुनुहुन्छ। खनिसके पछाडि तल जालीको बेस बसाउनु पर्ने हुन्छ। यसलाई छिटो खन्नको लागि सरल गर्नको लागि यतिखेर जेसिबी भए जाने ठाउँ हुन्थ्यो भने जेसिबी लगायो भने छिटो हुन्थ्यो, तर सम्भव छैन, यहाँनिर जेसिबी आउने ठाउँ पनि छैन, खोलाभित्र हो, खोल्साभित्र छ। सो त्यही भएर उहाँहरूले यतिखेर हातले गैँती बेल्चाले खनेर झ्याम्पलले खनेर यतिखेर चाहिँ उहाँहरूले चाहिँ यहाँनिर जाली भर्ने ठाउँ स्पेस बनाउँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यसरी झार्दै हुनुहुन्छ जाली।
पहिलो जाली भर्खर झर्दैछ भने ढुङ्गा।
सर यो ढुङ्गा त तपाईँ त बोकेको बोकै हुनुभयो त।
होइन, अब यहाँ राख्ने ठाउँै भएन क्या, त्यही भएर हो। यहाँ बलिया छ भन्ने कुरा आयो, अलिक करै पुऱ्याउनु पर्यो।
जाली आयो जाली, दोस्रो जाली।
प्यास लाग्यो भने
ल यसरी चाहिँ यहाँबाट ढुङ्गाहरू उहाँहरूले बोकेर सप्लाई गर्दै हुनुहुन्छ। धमाधम तरिकाले उहाँहरूले ढुङ्गा बोकिरहनु भएको छ, देख्नुहुन्छ दर्शकबिन।